लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुजस्य चरणौ शरणं प्रपद्ये। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, सधैँ जसो श्रीमद् भागवतको सत्सङ्ग गर्दै आउने क्रममा आज पनि मैले हजुरहरूका लागि मिठो प्रसङ्ग लिएर उपस्थित भएको छु। अत्यन्त पवित्र ग्रन्थ श्रीमद्भागवत महापुराण, जुन पुराणको माध्यमबाट हामीले भक्ति, ज्ञान र वैराग्य तिनटै कुरालाई प्राप्त गर्न सक्छौँ, त्यो खालको सौभाग्य हामीले प्राप्त गरिरहेका छौँ। सत्सङ्गको माध्यमबाट हजुरहरूले धेरै कुराको ज्ञान लिइरहनु भएको छ, धेरै कुराको जानकारी पाउनु भएको छ। भगवानमा भक्ति बढ्दै गइरहेको छ। भगवानको भक्ति बढ्नको लागि, भगवानमा भक्ति तीव्र बढेर जानको लागि भगवानका भक्तहरूको अनुसरण गर्नुपर्छ। प्रहलादको अनुसरण गर्ने, ध्रुवको अनुसरण गर्ने, अम्बरीशको अनुसरण गर्ने, भगवानका अनन्यनिष्ठ भक्तहरूको अनुसरण गर्ने। ती भक्तहरूमा अत्यन्त पवित्र उच्च कोटिका भक्त भए, जुन भक्तलाई हामी गोपी भन्छौँ। भागवतभित्र 5 अध्यायमा तिनै गोपीहरूका साथमा श्रीकृष्णले रास गर्दै हुनुहुन्छ। त्यही रासको अवसर चलिरहेको छ। हजुरहरूलाई गोपीहरूले विरहमा कृष्णलाई गाएर बोलाएर कृष्णलाई फकाउँदै गरेको गोपगीतको कथा पनि श्रवण गराउँदै आइरहेको छु। प्रत्येक दिन 2 श्लोक या 3 श्लोक कति सकिन्छ श्लोकै पछिको भावलाई प्रकट गर्दै गोपी गीतको चर्चा चलिरहेको छ। हजुरहरूलाई गोपी गीत मैले श्रवण गराउँदै आइरहेको छु। हिजोसम्म हामीहरूले गोपीहरूले प्रार्थना गरेर 7औं श्लोक गोपी गीतभित्र भागवतको गोपी गीतमा 31 अध्यायको दशमस्कन्धको 31 अध्यायमा 19वटा श्लोकले अभिप्रोत भएको भावै भावले भरिएको गोपी गीत छ। जुन गोपी गीतको श्लोकहरूको व्याख्या गर्दै आउने क्रममा मैले हिजोसम्म हजुरहरूलाई 7 नम्बरसम्मको 7 नम्बरको श्लोक, जुन श्लोकलाई हामी प्रणत देहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनं फणिफणार्पितं ते पदाम्बुजं कृणुकुचे सुना कृन्दिरीक्षयं भन्ने श्लोकको 7 नम्बरको श्लोकको व्याख्या गरेर हिजो कथालाई हामीले विश्राम गरेका थियौँ। भावै भावले ओतप्रोत भएको गोपीहरूले हामीहरूलाई सिकाउँदै आफू पनि भगवानमा प्रेम गर्ने र भगवानलाई प्रेमपूर्वक सम्झाउने बुझाउने र हामीलाई पनि त्यही माध्यमबाट भगवानमा प्रेम गर्न भक्ति गर्न सिकाएको अत्यन्त मिठो गीत श्रवण गर्दै आइरहेका छौँ। आज 8 नम्बरको श्लोकमा, 8औं श्लोकमा गोपी कति मिठोसँग भगवानलाई भाव प्रकट गरेर गीतमा भन्दैछन्। के भन्दैछन्? मधुरया गिरा बल्गुवाक्यया बुधमनोज्ञया पुष्करे क्षण विधिकरीरिमा वीरमुह्यति रधरसि धुना पाययस्वन रधरसि धुना पाययस्वन। भगवानलाई आज गोपीहरूले कहिले के भनेका छन्, कहिले के भनेका छन्, हाम्रा हृदयमा भएको कामदेवलाई हटाइदेऊ भनेका छन्, तिम्रो चरण ल्याएर हाम्रो छातीमा राखिदेऊ भनेका छन्। हेर है कृष्ण, हामीलाई यसरी दुःख दिएर तिमी गएर लुकेर बसेका छौ, पाप लाग्ला है भनेर भगवानलाई सम्झाएका छन्। कहिले उपदेश गरेका छन्, कहिले पाप धर्मको कुरा गरेका छन्। यसरी विविध चर्चा गर्दै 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 आज 8 नम्बरको श्लोकमा आइपुग्दा के भन्दैछन्? हे पुष्करे क्षण, हे कमल नयन, हे कमल नयन, हे गोविन्द, हे श्री कृष्ण। सँगसँगै वीरह भन्ने शब्द ठाउँ ठाउँमा प्रयोग गरिरहेका छन्। हे कमल नयन, हे वीर, बुध मनोज्ञया। विद्वानहरूले, ज्ञानीहरूले, महान महान जनहरूले पनि तिम्रो बोलीलाई मिठो मानेर सुनिरहन्छन्। मिठा वाक्यले बोल्ने भएका बल्गु वाक्यया मधुरया गिरा, त्यो मिठो बोलीले हामीहरूको चित्तलाई खिचेर हामी तिम्रो त्यो मिठो बोलीमा फसेर हामी आज दुःख पाएका छौँ। हामी हाम्रो यो प्रार्थनालाई, हाम्रो यो अनुरोधलाई सुनेर तिमी हाम्रो नजिकै आएर हे कृष्ण, हामी तिम्रा दासी हौँ, तिम्रा हामी सेविका हौँ, हामीलाई आएर दर्शन देऊ अनि तिम्रो अधरामृत ओठको रसलाई हामीलाई पिउन देऊ भनेर आज गोपीहरूले भगवानसँग ओठको रस, अधरामृतको रसको कामना गरेको प्रसङ्ग 8 नम्बरको श्लोकमा चर्चा हुन्छ। आज गोपीहरू भगवानसँग अधरामृतको कामना गर्दैछन्। अधर भनेको संस्कृत भाषामा ओठ, त्यो ओठमा चुम्न चाहन्छन् अरे, त्यो ओठको अमृत हामीलाई देऊ। त्यस्तो पनि मिल्छ र? सुन्दा त अचम्म लाग्ला नि हैन, के भनेको होला? हरेकको दुईटा अर्थ छ है। अधरामृत भनेको के हो भन्दा अधरामृत, धरा भनेको पृथ्वी, जुन अमृत पृथ्वीमा पाइँदैन, जुन अमृत सारा ब्रह्माण्डमा पाइँदैन, त्यो अमृत तिमीसँग मात्रै छ, त्यो अमृत देऊ है भनेको। मुयै खान पाए हुन्थ्यो, ओठै टोक्न पाए हुन्थ्यो भनेको होइन। संसारी भाव होइन यहाँभित्र, त्यसको अलगै रस छ। अनि भगवान फेरि कुनै व्यक्ति होइन, भगवान फेरि कुनै कामी पुरुष होइन जसबाट विषयको भोग गर्न सकौँ। भगवान त मिश्रीको डल्लो हो, भगवान त रसिलो आँप हो, चुस्नै पर्छ, चाट्नै पर्छ। भगवान त एउटा अमृत हो, भगवान त एउटा फल हो, भगवान त विचित्रको वस्तु हो। त्यही भएर भगवानलाई स्वाद ग्रहण गर्न पाए हुन्थ्यो, भगवानलाई निल्न पाए हुन्थ्यो भन्ने भावना यो श्लोकमा गोपीहरू गर्दैछन्। के भन्दैछन्? हे कृष्ण, कति मिठो बोली बोल्छौ, त्यही मिठो बोलीमा फसेर हामीले हाम्रो जिन्दगी बिगार्यौँ। बुध मनोज्ञ, हामी त सोझा साझा फस्यौँ फस्यौँ, पढे लेखेका विद्वान पनि तिम्रो बोलीमा लुतुक्कै हुन्छन्, तिम्रो बोलीमा हराउँछन्। बुध मनोज्ञया। त्यही भएर बोल्ने ठुलो कुरो होइन अरे नि, फलानुले कति मिठो बोल्छ त्यो ठुलो कुरो होइन, फलानुको कुरो ठुला ठुला विद्वानले सुन्छन् कि सुन्दैनन्। हेर्नुहोस्, बोलेर फलानुले कति मिठो बोल्छ त नि, ओहो, फलानुले बोलेको सुन्न कति भिड लाग्छ त नि, ओहो, त्यो ठुलो कुरो होइन अरे। बुध मनोज्ञया, महान महान सन्तले कतिको ध्यान दिएर सुन्छन्, महान महान सन्तलाई त्यो बोलेको बोली कतिको अर्थयुक्त लाग्छ। सुन्न त केही नजानेकाले सुनेका हुन्छन् नि, सुन्न त केही नबुझेकाले सुनेका हुन्छन् नि, तर बुद्धिमान व्यक्तिहरूले, विद्वान व्यक्तिहरूले सुने भने बल्ल उसको वाक्यमा केही ओज छ, केही शक्ति छ भन्ने जान्नुपर्छ। केही नजानेका बिचरा ती आँधाहरूले त हो त नि भने झन् सुनेका छन्। कथामा हामी धेरै ठाउँमा जान्छौँ के बिचरा केही बुझ्नु छैन, केही सुर छैन, ए आए कथा भएको छ भनेका छन्, कान भए नि चोखो हुन्छ भनेका छन्, आएका छन्, थपक्क बसेका छन्। बुझ्नुभयो त भन्दा छैन बुझेको, भजन सुन्न आएको, नाच्न आएको भनेका छन्। त्यही भएर भिड ठुलो कुरो होइन अरे। ज्ञानी बुद्धिमानी व्यक्तिहरू, बुधज्ञहरू, बुद्धिमानी ज्ञानीहरू चारजना भए पनि त्यो ठुलो वक्ता हो। त्यो जसले धेरै भिड गर्यो त्यो ठुलो वक्ता होइन, जससँग चारजना महान महान व्यक्तिले जसको वाणीलाई सुन्छन् त्यो चाहिँ महान वक्ता हो। हजुर कस्तो हुनुहुन्छ? हजुरको वाणी बुध मनोज्ञया, मिठो बोल्नुहुन्छ। मिठो बोल्दैमा हुन्न हजुर, मिठो सुन्ने पनि हुनुपर्छ। बोल्न कस्तो बोल्यो त्यो ठुलो कुरो होइन, ओजस्वी बोल्नुपर्छ। संसारमा मान्छेले दुःख पाएको के कारणले? बोल्न नजानेका कारणले गर्दा। बोल्न नजानेर त दुःख पाएको। कहाँ के बोल्ने, कोही धेरै बोलेर दुःख पाए, कोही बोल्नै नजानेर दुःख पाए। कहाँ गएर के बोल्नुपर्छ भन्ने थाहा नै छैन, त्यसै बोलेका छन्, त्यसै बोलेका छन्। बोल्नु ठुलो कुरो होइन, कहाँ कति बोल्ने, कहाँ नबोल्ने, कहाँ नबोल्दा ठिक हुन्छ जान्ने व्यक्ति हुन पर्यो, कहाँ बोल्दा ठिक हुन्छ जान्नु पर्यो। एकजना राजाले एकजना ज्योतिषलाई बोलाएर आफ्नो कुलमा अत्यन्त ज्ञानी ज्योतिष हुनुहुँदो रहेछ। ती ज्योतिषलाई बोलाएर राजाले सोधे। सोधिसकेपछि मेरो चिना हेरिदिन पर्यो भने अरे चिनामा त राजाको अल्प आयुमा मृत्यु लेखेको रहेछ, अल्प आयु त देखाएको छ के रे भनेर भने। पछि ती ज्योतिषी मरेर गए। पछि राजा भए। राजा भइसकेपछि अब त राज्य सञ्चालन गर्न थाले। ठुला ठुला ज्योतिषीहरूलाई बोलाए, जान्ने जान्ने ज्योतिषीहरूलाई, तिनीहरूले पनि सबैले भने भने मानौँला भनेर बोलाए। अनि एउटा ज्योतिषी आइपुग्यो। ज्योतिषी आएर त्यो चिना हेऱ्यो, चिनामा त अब मर्ने लेखेको छ, एक वर्षभित्र मर्ने लेखेको छ। ओहो, एक वर्षमा मर्ने लेखेको छ चिनामा त, ल हेर्नुहोस् है। अनि त्यो ज्योतिषीले के भनेछ, हे तेरी एक वर्षमा मर्ने रहेछन्, यिनको त आयु नै रहेनछ, हेर कस्तो अभागी जिन्दगी होला भनेछन् अरे ज्योतिषले। त्यसो भन्न साथ राजालाई रिस उठ्यो, तुरन्त समातेर जेलमा हालिदिए। अर्को ज्योतिषीलाई बोलाए। अर्को ज्योतिषीले पनि के भनेछन् त भन्दाखेरि, ओहो आयु त छैन त राजन, के के छ इच्छा, अब चाँडै नै मर्ने भइएछ त भनेर उसलाई पनि समातेर हालिदिए जेलमा। रिस उठ्यो। अनि तेस्रो ज्योतिषीलाई बोलाए। तेस्रो ज्योतिषीले के भनेछन् त भन्दा, राजन तपाईँ कति भाग्यमानी, तपाईँ कति भाग्यमानी, ल हेर्नुहोस् त, संसारका मान्छेहरू जीवन बिताउँदा आफूलाई मन परेका व्यक्तिहरू गुमाउँदै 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 अन्तिममा एक्लै भएर प्राण त्याग्नुपर्ने हुन्छ, एक्लै हुनुपर्ने हुन्छ। तर त ल हेर्नुहोस्, हजुरले त हे राजन कसैलाई गुमाउने पीडा सहनै पर्दैन, कोही छुट्ने नै छैनन्। बालाई हेर्दै, आमालाई हेर्दै, परिवारलाई हेर्दै हेर्दै यो संसारमा राज्य गरेर हजुर सबैको संयोगका साथमा यो धराधाम छोड्न पाउनुहुन्छ। कति भाग्यमानी राजन हजुर त। वियोग भन्ने कुरा त तपाईँले जीवनमा कसैको सहनै पर्दैन, तपाईँको अगाडि कोही बित्दै बित्दैनन्, बडा भाग्यमानी हो नि हजुर भनेर उसले भन्यो। सब तपाईँका बा आमा तपाईँले हेरी हेरी तपाईँ वैकुण्ठ जान पाउनुहुन्छ, स्वर्ग जान पाउनुहुन्छ भनेको बा आमा भन्दा पनि अगाडि मर्नुहुन्छ भन्न खोजेको हो नि त। त्यही कुरा अगाडिकाले मिलाएर भन्न जानेनन्, जेलमा कोचिदियो। त्यही कुरा यिनले मिलाएर भन्न जाने, पुरस्कार दिएर पठाइदियो। त्यही भएर बोल्नु ठुलो कुरो होइन अरे, मिलाएर बोल्न जान्नु ठुलो कुरो हो। भगवान कस्तो हुनुहुन्छ? मिठो बोल्नुहुन्छ। यहाँ भगवानको यो श्लोकमा भगवानको मिठो वाणीको चर्चा गरिएको छ। मधुरया गिरा मिठो बोलेर बल्गु वाक्यया, मिठो बोलेर ओजस्वी बोलेर बोलीले नै तिर करके नजरले नै हाम्रो मन हजुरले चोर्नु भएको हो भन्न खोजेको। यसरी मन चोर्नेवाला हे कृष्ण। अनि यहाँ गोपीहरूले जति बेला भगवानले करके नजरले हेर्नुहुन्थ्यो, जति बेला भगवानले मिठो बोली बोल्नुहुन्थ्यो, पहिलाको सम्झिएर भगवानलाई रुँदै गीत गाउँदैछन्। पहिला हजुरले यसरी हेर्नुहुन्थ्यो, हजुरले यसरी बोल्नुहुन्थ्यो, हजुरले यस्तो हाउभाउ गर्नुहुन्थ्यो, त्यही हजुरका पूर्व क्रियाकलापहरू सम्झिँदै मन भक्कानिँदै हामी रोइरहेका छौँ, हामी रोइरहेका छौँ। हे कृष्ण, यसरी हामीलाई तडपाएर, यसरी हामीलाई छटपटाउन हालेर यसरी पर नजाउन कृष्ण, हामीलाई भेट्न आउन। पुराना संयोगका विषयहरू सम्झेका छन्। पुराना संयोगका अनुभव सम्झेर पनि त मन सिरिङ्ग हुन्छ नि। पुरानो यसरी खेलेको, डुलेको, हिँडेको होइन, असीम ताप हुन्छ पुराना कुरामा सम्झेर पनि। पुरानो वस्तु देखियो, बा बितेको 10 वर्ष भयो हेर्नुहोस् है, तर बाको त्यो 10 वर्ष अगाडिको चस्मा भेटियो, बाको घडी भेटियो, बाको कुनै वस्तु भेटियो भने त्यो भेटेको वस्तुले फेरि याद, पुरानो यादलाई ताजा बनाइदिन्छ अनि सम्झना आएर घुक्क घुक्क रुन मन लाग्छ। आज गोपीहरूको अगाडि भगवान त हुनुहुन्न, तर पनि गोपीहरू भगवानलाई सम्झिएर तिनै पुराना भगवानका ती चितवनहरू, हेराइहरू, भगवानका ती क्रियाकलापहरूलाई सम्झेर घुक्क घुक्क गोपीहरू रोइरहेका छन्। पुष्करे क्षण कमलनयन भनेर भगवानलाई सम्बोधन गरेका, किन भगवानलाई कमलनयन भनेर सम्बोधन गरेका त भन्दा तिम्रो त्यो आँखा हेर्न मन लाग्यो। यति हुँदा हुँदै पनि के भन्छन्, तिम्रो मिठो बाणी सुन्न मन लाग्यो, तिम्रो त्यो आँखा हेर्न मन लाग्यो, तिम्रो हिँडाइ हेर्न मन लाग्यो, तिम्रो बोलाइ हेर्न मन लाग्यो, तिम्रो हेराइ हेर्न मन लाग्यो। तिम्रा ती चिजहरू हेर्न नपाएर तिम्रा ती बलगुवाक्यया, त्यो हाँसेको, डुलेको, खाएको, बोलेको, जिस्केको, रमाइलो गरेको देख्न नपाएर मन भुटभुटिरहेको छ, छटपटिरहेको छ। हे कृष्ण दर्शन देऊ न, दर्शन देऊ न भनेर भन्दा भन्दै यतिले मात्रै नपुगेर गोपीहरू के भन्दैछन्, हामीलाई तिम्रो ओठ चुम्न मन लागेको छ, अधरामृत चाहिएको छ, अधरामृत चाहिएको छ। विधि करीरिमा वीर मुह्यति रधरसी धुना पाययस्वन। हामी तिम्रा ती हाउभाउद्वारा मोहित भएर, क्षुब्ध भएर, पीडित भएर, दुखी भएर तडपिरहेका छौँ, साह्रै दुखी भएका छौँ। त्यो अमृत नपिलाएसम्म यो रोगको निको होला जस्तो छैन, यो रोग ठिक होला जस्तो लागेको छैन। त्यो अमृत पिए मात्रै यो रोग ठिक हुने मैले सोचेको छु, हामीले सोचेका छौँ। यहाँ किन भगवानको ओठैको कामना गरेका होलान्, किन भगवानको त्यो अधरामृतको कामना गरेका होलान् त गोपीहरूले भन्दा, हेर्नु, अमृत नपिकन व्यक्ति अमर हुन सक्दैन। हामी मर्न लायौँ, अर्थात् हामी मरिसक्यौँ, हामी मर्न लायौँ, हामी मरिसक्यौँ। अब तिमीले अमृत पिलाएर हामीलाई बचाइदेऊ। अमृत, अरू अमृतले हामी बाँच्नेवाला छैनौँ, अरू अमृतले हामीलाई जिउँदो पार्न सक्दैन, हामीलाई तिम्रै अधरामृतले मात्रै जिउँदो पार्न सक्छ। एउटा हुन्छ मरेर जिउनु, एउटा हुन्छ आत्मालाई अमर पार्नु। आत्मा पनि मर्छ अरे, एउटा मरेको आत्मालाई अमर पार्नु, एउटा शरीरलाई अमर पार्नु। स्वर्गमा भएका जति पनि अमृतहरू छन् नि, ती शरीरलाई अमर पार्ने हुन्। आत्मालाई अमर पार्नको लागि त तिम्रो अधरामृत नै चाहिन्छ। अमर भनेको के हो? आत्मा पनि मर्छ र भन्नु होला। आत्मा संसारमा डुलिरहनु, भड्किरहनु पनि मरेसर नै हो। अब त्यो आत्मा नभड्कियोस्, संसारमा नडुलोस्, नतडपियोस्, एउटा निश्चित ठाउँमा गएर निश्चित तवरले रहेर आनन्दले रहनु भनेकै अमर हो। फेरि जीवात्मा मुक्तात्मा हुनु नै, जीवात्मा संसारमा रहेको जीवात्मा चाहिँ मृत्यु जस्तो आत्मा भयो, त्यही आत्मा मुक्त भएर परमात्मालाई भेट्यो भने त्यो अमर भयो। हामीलाई तिम्रो अधरामृत पान गराइदेऊ। अनि तिमीहरू मरेका छौ त, तिमीहरू मरेका हौ र अमृत पिलाउन पर्यो भनेर तिमीले भन्छौ भने हे कृष्ण, हामी मरेको जस्तै हौँ। मृत्यु दुईटा हुन्छ, एउटा शरीरबाट आत्मा छुट्नु मृत्यु, अर्को हुन्छ आत्मालाई बिर्सिनु मृत्यु। आत्मा शरीरबाट छुट्यो, आत्माले शरीर बिर्सियो भने मृत्यु भयो। हामीले शरीरले आत्मा बिर्सियो, हामीले आत्मा बिर्सियो भने पनि मृत्यु भयो। त्यो मोहले के गराउँछ? मृत्यु गराउँछ। मृत्युको पूर्व अवस्था हो अरे मोह। मोह भनेको के हो? आसक्ति। हामी मरेका जस्तै भइसकेका छौँ, हामी मरिसकेका छौँ। कसरी मरेका छौँ त भन्दा मोहले समातेको छ। मृत्युको पूर्व अवस्थालाई मोह भन्छ, आसक्ति भन्छ। आसक्तमा फसेको व्यक्ति, मोहमा फसेको व्यक्ति भगवानै आएर हात समाते पनि उसले भगवानलाई भगवान भन्दैन। मोघासा मोघ कर्माणो मोघ ज्ञानम विचेतस। मोहमा फसिसकेपछि संसारको प्राणीले सब बिर्सिन्छ, आत्मै बिर्सिन्छ। आत्मबिर्सु पनि मृत्यु समान हो। त्यो आत्मबिर्सिने अवस्थामा पुगेकाहरूलाई हजुरको अधरामृत भनेको वचनामृत नपिलाइकन तिनीहरूले फेरि आत्मा हो, म आत्माको स्वरूप हो, मैले आत्मकल्याण गर्नुपर्छ, मेरो आत्म उद्धार गर्नुपर्छ भनेर हजुरको बाणी नसुनेसम्म, हजुरको अधरामृत नपिएसम्म तिनीलाई त्यस्तो ज्ञान हुँदै हुँदैन। आत्म उद्धार गर्नुपर्छ, आत्मकल्याण गर्नुपर्छ, आत्म उद्धार गर्नको लागि यो जीवन पाएको भन्ने कुरा कसरी जानेको हामीले? भगवानको भक्ति किन गरेको, भगवानसँग प्रेम किन गरेको, भगवानको कथा किन सुनेको, भगवानको सन्त महात्माहरूको दर्शन किन गरेको? आत्मोद्धार होस् भनेर। आत्मोद्धार किन गर्न पर्यो, आत्मोद्धार होस् भन्ने भावना किन आयो त भन्दा भगवानको बाणी सुनेको भएर। भागवत भगवानको बाणी, गीता भगवानको बाणी, सबै भगवानको बाणी, वेद भगवानको बाणी। त्यही भएर हे कृष्ण, हामी मोहमा फसेको भएर, आसक्तमा फसेको भएर, आत्मा बिर्सिएको भएर हामी पनि मरेका जस्तै भएका छौँ। आत्मा भुल्ने, शरीरमा भुल्ने रोग लाग्यो भने, आफूलाई बुढेसकाल लागेपछि भुल्ने रोग लाग्यो अथवा भुल्ने बिमारी लाग्यो भने औषधि पाइन्छन् बजारमा, तर आत्मा भुल्ने बिमारीको औषधि नै छैन। त्यो आत्मा भुल्ने बिमारीको औषधि भनेको तिम्रो अधरामृत नै हो। तिमीले हामीलाई अधरामृत पान गराउन पर्यो। विधि करीरिमा वीर मुह्यति रधरसी धुना पाययस्वन। अधर सिधु, त्यो अधरामृत तिमीले पान गराउनै पर्छ। त्यो अप्राकृतिक अमृत हो अरे, त्यो प्राकृतिक अमृत होइन। धरामा नपाइने भएको भएर, अधरा, धरामा नपाइने भएको भएर त्यो अमृत अधरामृत हो। यहाँ के भन्न खोजेका हुन् त? भगवानको ओठै चुस्न खोजेका हुन् त? ओठै चाहिएको हो त भन्दा हेर्नुहोस्, ओठबाट जो निस्किने वचन छ नि त्यही नै अमृत हो। भगवानको ओठबाट निक्लिएको वचन चाहिएको हो। यहाँ ओठबाट बस के वचन निक्लिन पर्यो? ओठबाट निक्लिएको कुन वचन चाहिँ अमृत सरह हो भन्दा तिमीहरू मेरा हौ भनेर भनिदिए भयो। भगवानले तिमीहरू मेरा हौ है भनेर ओठबाट यति वचन निकालिदिनु भयो भने अब सकियो, अब अमर भइयो। त्यही नै सबभन्दा ठुलो अमृत हो। संसारमा अमृत पिउन चाहनुहुन्छ भने या त भगवानले मेरो भनिदिएको सुन्नु पर्यो, भगवानले मेरो भनिदिनु भयो भने अमृत पान भयो, गुरुले मेरो भनिदिनु भयो भने अमृत पान भयो। अमृत पानको अर्थ के हो? अधरामृतको अर्थ के हो त भन्दा तिमी मेरा हौ भनिदिन पर्यो। भगवानले ल हेर्नुहोस् त, पाण्डवहरूलाई के भन्नुभयो? मम प्राणा हि पाण्डवा। जब धृतराष्ट्रले गीताको सुरुमा एउटा श्लोक छ, धृतराष्ट्रले सञ्जयलाई सोध्छन्, धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जयः। त्यहाँ के भने धृतराष्ट्रले, मेरा छोराले र पाण्डवका छोरा पाण्डवहरूले के गरेका छन् मलाई भन सञ्जय भनेर धृतराष्ट्रले सोधेका छन्। जीवनमा तपाईलाई कसले मेरो भन्छ त्यो महत्त्वपूर्ण कुरा हो। आँखा नदेख्ने विषयी पापी, भित्रबाट भगवत भक्ति नजागेको, आफ्नै सन्तानमाथि पनि दाइका छोरा भए पनि त पाण्डवहरू आफ्नै सन्तान हुन् र पनि प्रेम नजागेको त्यो धृतराष्ट्रले मेरा भनिदिएको भएर ती कौरवहरू सब मरे। भगवानले पाण्डवलाई मेरो भनिदिएको भएर मम प्राणा हि पाण्डवाः, मेरो भनिदिएको भएर पाण्डवहरू विजयी भए। त्यही भएर मेरो भन्ने कुरो ठुलो कुरो हुन्छ। बदमासी गरिहालियो भने पनि, अपराधी गरिहालियो भने पनि ठुलो अफिसरले, ठुलो पदमा भएको पदस्थ व्यक्तिले त्यो मेरो व्यक्ति हो यसो विचार गर्नुहोस् है भनेर भन्यो भने उसको सजाय कम हुन्छ। महान व्यक्तिले मेरो भनिदियो भने ठुलो अर्थ रहन्छ। त्यो जीवनमा गुरुले मेरो भन्ने बन्न पर्यो, यो मेरो चेलो हो, यो मेरी चेली हो, यो मेरो आफ्नो मान्छे हो, मेरा हुन् भनेर गुरुले भन्नुभयो भने उद्धार भयो। भगवानले मेरा हुन् भन्ने ठानिदिनु भयो भने उद्धार भयो। गुरुले भगवान कहाँ लिएर गएर भगवानलाई भन्नुहुन्छ, हे नारायण, हे दया सिन्धु, हे वात्सल्य, हे गुणसागर, इनाम रक्ष्य, यी हजुरका शरणमा आएका छन्, यिनलाई रक्षा गर्नुहोस्, तिमीहरू मेरा हौ, चिन्ता नगर भनेर भनिदिनुहोस्, निर्भय तुल्याइदिनुहोस् भनेर गुरुले भगवानलाई सुम्पिने हो। दीक्षा भनेकै त्यही हो। गुरु दीक्षा भनेको के हो? गुरुले त्यो व्यक्तिलाई भगवानलाई सुम्पिएर भगवानले मेरो हो भनेर भन्ने बनाइदिने नै दीक्षा हो। भगवान त दीक्षा नलिँदा पनि हामी सबैलाई मेरो हो मेरो हो भनिरहनु भएको छ। त्वं मे अहं मे कुतस्तत् तदपि कुत इदं वेदमूल प्रमाणात्। भगवान जीवात्मालाई तिमी मेरा हो है, तिमी मेरा हो है भन्नुहुन्छ, तर जीवात्माले म मेरो बाउको हो, म मेरो श्रीमतीको हो, म मेरो छोराको हो, तिम्रो कसरी भए भन्छ, झगडा गर्छ। वेदमा प्रमाण छ भन्दा ए त्यो त्यस्ता वेदका कुरा कसले मान्नु, मान्छेले लेखेको हो त नि भन्छ। भगवान बार बार मेरो भन्दा पनि यो जीवले म हजुरको भन्ने स्वीकार गर्दैन। त यहाँ गोपीहरूले हजुरले हामीलाई तिमीहरू मेरा हौ भनिदिए मात्रै पुग्छ, अधर सिधुना पाययस्वन। त्यस कारणले गर्दा हे वीर, हामी तिम्रो वियोगमा मूर्छा परेर, तिम्रो वियोगमा छटपटिएर, आत्तिएर यसरी अशान्त भएर हिँडिरहेका छौँ। तिमी आफूलाई वीर भन्छौ, सबैले वीर भन्छन्। हे वीर, आफ्ना शरणमा आएका शरणागतको मूर्छालाई शान्त पारेर, आफ्नो शरणमा आएका शरणागतको दुःखलाई नष्ट गरेर आफूले वीरको पहिचान देखाउनुहोस्, वीर बनेर देखाउनुहोस् भनेर गोपीहरूले भगवानलाई वीर भन्ने सम्बोधन प्रयोग गरेका छन्। सँगसँगै यो श्लोकमा यी गोपीहरूले तीन थरीको अनुरोध भगवानलाई गरेका छन्। के के अनुरोध गरेका छन्? मिठो बोल्न पर्यो, हामीसँग आएर मिठो बोल्देऊ न कृष्ण, मधुरो बोली बोल्देऊ न कृष्ण भनेर भनेका छन्। र अर्को बल्गुवाक्यया, बाणी सत्य हुन पर्यो, सत्य वचन बोल्न पर्यो, मिठो बोल्न पर्यो, सत्य वचन बोल्न पर्यो भनेर आग्रह गरेका छन्। भगवानलाई मिठो बोल्दिन पर्यो, सत्य वचन बोल्दिन पर्यो, हामीलाई दर्शन दिन पर्यो। तीनटाई विशेष गोपीहरूका प्रार्थना भगवानलाई यो श्लोकमा गरेका छन्। भगवानले सत्य बोल्दिन पर्यो कि भगवान असत्य बोल्नुहुन्छ र? सत्य बोल्दिन पर्यो भनेर भगवानसँग निवेदन गर्नुको कारण चाहिँ के त भन्दा हजुरले ठाउँ ठाउँमा वचन दिनुभएको छ। वेदमा भगवानले दुईटा वचन दिनुभएको छ, दुई ठाउँमा अरे गोपीहरू भन्छन् दुई ठाउँमा वचन दिनुभएको छ। के भन्नुभएको छ? अखिल भुवन जन्म स्थेम भङ्गादिलीले विनीत विवित भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। रामानुजाचार्य भन्नुहुन्छ, प्रभु हजुरले जीवात्माको रक्षा गर्ने व्रत लिनुभएको छ, व्रत रक्षैक दीक्षे। भगवानले वेदहरूमा भन्नुभएको छ, मेरो शरणमा मात्रै एकचोटि पनि आयो भने म उसलाई रक्षा गर्नेछु भनेर एउटा श्रुति वचन छ। त्यो वचनलाई पनि सत्य गर्न पर्यो। यो श्लोकमा साँचो बोल्न पर्यो भनेर गोपीहरूले भगवानसँग निवेदन गरेका छन्। के साँचो बोल्न पर्यो? श्रुतिमा बोलेको, पुराणमा बोलेको, इतिहासमा बोलेको बोलीलाई सत्य गर्नु पर्यो। अर्को भनेको यही जन्ममा हजुरले दिएको जो वचन छ त्यो पनि पुरा गर्न पर्यो। यो जन्ममा के वचन दिनुभएको छ? जब भगवानले चिरहरण गर्नुभयो, वस्त्रहरण गरेर गोपीहरूलाई के भन्नुभएको थियो? तिमीहरूको मनको भावना मैले बुझेको छु। अब आउने शरद पूर्णिमाको बेलामा, अब आउने कोजाग्रत पूर्णिमाको रातिको दिनमा मैले तिमीहरूलाई तिमीहरूको इच्छा पूर्ण गर्नेछु, पिर नगर भनेर वचन दिनुभएको त्यो वचन पनि पुरा गर्न पर्यो। श्रुति आदि वेद आदिमा बताएको वचनलाई पनि पुरा गर्नु पर्यो। पूर्ण गर्नुहोस्, पूर्ण गर्नुहोस्, पूर्ण गर्नुहोस्। ती मधुर वाणीलाई, ती वचनलाई पूर्ण रूपले हजुरले सार्थक पार्न पर्यो। होइन भने गोपीहरू भन्दैछन्, भन्ने बेलामा भन्ने, बोल्ने बेलामा बोल्ने, तर त्यो बोलेको कुरालाई पुरा गर्नु भएन भने तपाईँका शास्त्र अप्रामाणिक हुन्छन्। भन्ने बेलामा के भन्नुहुन्छ? हेर है संसारका प्राणी हो, आफ्नो मनगढन्ते कुरा नमान है, आफ्नो मनगढन्ते कुरा गरेर संसारलाई भ्रमित नपार है, शास्त्रले जे भनेको छ त्यही अनुसार चल है, शास्त्रभन्दा यताउता हिँडौला नि, शास्त्रलाई प्रमाण मानेर हिँड्नु नि, शास्त्रभन्दा थोरै यताउता भयो भने मैले जिम्मा लिन्न नि भनेर भगवानले भन्नुभएको छ। त्यही भएर त कुरा सुन्नु कस्ताको, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन् नि। कुरा कस्ताको सुन्नु? शास्त्रज्ञको सुन्नु। शास्त्र जानेको छ कि छैन? कुरा मिठो कुरा गर्यो भन्दैमा हुँदैन अरे, मिठो बोल्यो भन्दैमा हुँदैन अरे, कुरा शास्त्र सम्मत गरेको छ कि छैन? शास्त्र सम्मत गरेको कुरा नमिठो लाग्न सक्छ, शास्त्र सम्मत गरेको कुरा अलि अप्ठ्यारो लाग्न सक्छ, शास्त्र सम्मत गरेको कुरा गाह्रो लाग्न सक्छ। आजभोलि जसले भजन कीर्तन गरेका छन्, आजभोलि जसले भगवानको भक्ति गरेका छन्, तिनलाई शास्त्र सम्मत गर्नुपर्छ है भन्यो भने अह टेर्दैनन्। शास्त्र सम्मत गरेन भने कसरी शास्त्र सम्मत नगरिकन गरेको पूजाको भगवानले म जिम्मा लिन्दिनँ भन्नुभएको छ। शास्त्र सम्मत पूजा आजा गरेनौ भने म जिम्मै लिन्न भन्नुभएको छ। अब शास्त्रले त के के भन्छ के के भन्छ भनेर हुन्छ। शास्त्रले यो नगर्नु भनेको छ भने गर्दै नगर्नु, शास्त्रले यो गर्नु भनेको छ भने गर्नु। आफ्नो बुद्धि लगाएर हुन्छ, आफ्नो तिकडम लगाएर हुन्छ, आफ्नो विचार लगाएर हुन्छ। शास्त्रले भन्नुभएको छ मलाई पाउने हो भने शास्त्रकै डोरी समातेर आउनु भनेर भगवानले शास्त्रलाई प्रमाण मान्नु भनेर भन्नुभएको छ। शास्त्र प्रमाण शास्त्रमा छैन भने राम्रो भयो भन्दैमा पनि, राम्रो देखियो भन्दैमा पनि त्यसलाई स्वीकार गर्नु हुँदैन। शास्त्रीय बोली हो कि होइन, तपाईले आराधना गरेको देवता शास्त्रीय हुन् कि होइनन्, तपाईले सुन्दै गरेको कथा शास्त्रभित्रको हो कि होइन, बडा विचार पुर्याउनु पर्छ, नत्र सारा मेहनत व्यर्थ हुन्छ। हजुरले शास्त्रलाई त्यत्रो माथि राख्नु भएको छ, शास्त्रलाई प्रमाण मान्नुपर्छ भन्नुभएको छ, अनि शास्त्रलाई प्रमाण मान्नुपर्छ पनि भन्ने, अनि सँगसँगै झुटो पनि बोल्ने, आफ्ना शरणमा आएकालाई म स्वीकार गर्छु भनेर त्यही शास्त्रमा भन्ने, अनि त्यही शास्त्रलाई मान्नुपर्छ भनेर भन्ने, अनि शास्त्रमा बोलेको वचन पुरा नगरेपछि त्यो शास्त्रलाई प्रमाणिक मान्न मिल्यो? अप्रमाणिक रहेछ यो शास्त्र, यो शास्त्रले भनेको कुरा पुरा हुँदो रहेनछ, यो शास्त्र गलत रहेछ, यो शास्त्रलाई फालिदिया भनेर भन्नुपर्छ। शास्त्रमा जे भन्नुभएको छ त्यो पुरा गर्यो भने न शास्त्र प्रमाणिक हो है, शास्त्रले भनेको कुरा पुरा हुन्छ है, शास्त्रले यो पाप हो भनेको छ यसले पाप लाग्छ है, शास्त्रले यो धर्म हो भनेको छ यसले धर्म हुन्छ है भनेर शास्त्रले प्रमाण दिएको कुरा बल्ल न प्रमाणिक हुन्छ। हजुरले शास्त्रको वचनलाई पुरा गर्नुभयो भने, शास्त्रको वचन चाहिँ पुरा गर्न नखोज्ने, जे जे बोलेको हो त्यो कुरा अहिले उल्टो गरिदिने, शरणमा आएकालाई शरण अभय दिन्छु भन्ने शास्त्रमा खुरुक्क हामीलाई शरणमा लिनुस्, खुरुक्क हामीलाई दर्शन दिनुस्, होइन भने हे स्वामी अप्रामाणिक होलान् हजुरका शास्त्र, मर्यादा नै संसारमा हराएर जाउला। महान व्यक्तिले नै मर्यादा तोड्यो भने, माथि बसेको अध्यक्षले नै मर्यादा तोडिदियो भने, अनुशासन तोड्यो भने अरूले अनुशासन मान्छ। संसार त अनुशासनहीन होला है, मर्यादाहीन होला है, शास्त्रलाई अप्रामाणिक भन्लान् है, डराउनु डराउनु विचार गर्नु भनेर गोपीहरू त भगवानलाई सम्झाउन थालेका छन्। कति मिठो भावना छ, कस्तो मजाले भगवानलाई आफूतिर खिचेका छन्। भगवानले कतै छोड्न चाहनुभयो भने पनि यो किन यो मिठो छ त, यो भगवानका भक्तहरूले किन भगवानलाई यी गीतहरू गाएर, स्तोत्रहरू गाएर भगवानलाई किन स्तुति गर्ने हो त भन्दा भगवान कथञ्चित छोड्न चाहनुभयो भने पनि यद्यपि भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हो, भगवानले चाहनुभयो भने छोड्न नि सक्नुहुन्छ, भगवानले चाहनुभयो भने लान पनि सक्नुहुन्छ। भगवानमा स्वतन्त्र अधिकार छ। स्वतन्त्र अधिकार हुँदा हुँदै पनि बेला बेलामा भगवानलाई यस्ता शब्दहरू प्रयोग गरेर अठ्याउनु पर्छ अरे, बाँध्न पर्छ अरे। स्वतन्त्र हुन पाउनुहुन्छ? फेरि सबै कुरा बिग्लेला नि, सबैको तपाईँको सबै सिस्टम गन्जागोला होला नि भनेर भगवानलाई डर पनि देखाउनु पर्छ अरे। स्वतन्त्र भएको भगवानलाई यसरी स्तुति गर्नुपर्छ। गोपीहरू जानेका छन्, सिपालु छन्। हेर्नुहोस् त कति मिठो स्तुति गरेर के भन्दैछन्, विधि करीरिमा वीर मुहति। भगवानले भन्नुभयो अरे तिमीहरूलाई मैले तिमीहरूले भनेको कुरा मान्नै पर्छ भन्ने के छ? तिमीहरूले भन्यौ भन्दैमा मैले मान्नुपर्छ? मान्दिनँ जाओ भन्यो भने के गर्छौ भनेर भनिसकेपछि तब गोपीहरू भन्छन्, हामी हजुरका आज्ञाकारी होइनौ, हजुर आफैले भनेको होइनौ। मदन्यतेन जानन्ति, म बाहेक तिनीहरूले केही पनि जान्दैनन्, मेरा भक्तले म बाहेक केही जान्दैनन्, त्यही भएर म पनि मेरो भक्त बाहेक केही जान्दिनँ भनेर दुर्वासा ऋषिलाई वैकुण्ठ पुग्दा पनि फर्काएको होइन। राजा अम्बरीशलाई तिरस्कार गरेर दुर्वासा ऋषिले मार्न खोज्दा गए सुदर्शन चक्रबाट जल्न लागेका दुर्वासा रुँदै कराउँदै भगवान विष्णुको शरणमा। भगवानले भन्नुभयो, मेरो भक्तको अपमान गरेको आएको भएर मेरो भक्तले म बाहेक केही जान्दैन, म पनि मेरो भक्त बाहेक केही जान्दिनँ भनेको होइन। त्यसरी हजुरले भन्नुभएको छ, भक्तले मेरो आज्ञा मान्छ, म पनि भक्तको आज्ञा मान्छु, हजुरको वचन हो, मेरो आज्ञा मान्ने भक्तको म पनि उसको आज्ञा मान्छु भनेर भन्नुभएको छ। हामी हजुरका आज्ञा मान्ने सेविका हौँ। विधि करीरिमा, विधि करी भनेको हजुरका हामी सेविका हौँ, हामी दासी हौँ, आज्ञाकारी दासी हौँ। त्यसैले हजुरले पनि हामीले भनेको मान्नुपर्छ। हे कृष्ण दर्शन देऊ, हे कृष्ण मिठो बोलिदेऊ, हे कृष्ण आएर हामीलाई अधरामृत पान गराइदेऊ, हे कृष्ण आफ्नो वचनलाई सत्य पार, आउन कृष्ण आउन, हामीलाई यसरी छोडेर जङ्गलमा गएर नहराउन, यसरी हामीलाई जङ्गलमा तडपाउन नहालन कृष्ण, आइहालन कृष्ण, आइहालन कृष्ण भनेर सारा गोपीहरू भगवानलाई यो 8 नम्बरको श्लोकमा रुँदै कराउँदै मिठो वाणी सुन्ने कामना, दिव्य दर्शन गर्ने कामना, भगवानको अधरामृत पान गर्ने कामनाले बोलाए। 9 नम्बरको श्लोक अझ मिठो श्लोक छ, स्क्रिनमा दिएको छ, ध्यान दिएर हेरेर अभ्यास गर्न पनि सक्नुहुन्छ। कति मिठो यो श्लोक त झन् कथाको सार भएको श्लोक छ। तव कथामृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना, भुवि गृह्णन्ति ते भूरिदा जना। फेरि हेर्नुहोस् है स्क्रिनमा, म अझै मजाले यो श्लोकलाई स्पष्ट रूपमा भनिदिन्छु, जान्नुपर्छ, सिक्नुपर्छ। तव कथामृतम तप्त जीवनम कविभिरीडितं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना, भुवि गृह्णन्ति ते भूरिदा जना। यहाँ कथाको महिमा छ। यो श्लोकमा कथाको अर्थ छ। यो श्लोकमा केही ईर्ष्या गरेका छन् गोपीहरूले, केही चिजको डाहा गरेका छन्, यही कुरा यहाँ बताइएको छ। अनि कसैलाई गाली गरेका छन् गोपीहरूमा, विवाहिता गोपी, अविवाहिता गोपी, ती दुईटा गोपीमा कुनै कुमारी गोपी, कुनै विवाहिता गोपी छन्। तो यहाँ भगवानले यसरी म प्रति तिमीहरूले प्रेम त गरेका छौ, म म भनेर छटपटिरहेका छौ, यति धेरै छटपटिएको माछो त अहिलेसम्म मरिसक्न पर्ने होइन र तिमीहरू कसरी जिउँदैछौ भन्ने भावमा यो श्लोकको व्याख्या गरिएको छ। गोपीहरूले यो श्लोक गाएका छन्। के भनेका छन्? कविभिईडितम, कविहरूद्वारा प्रशंसा गरिएको, कल्मषापहम पापलाई नाश गर्नेवाला, तप्त जीवनम तिनै प्रकारको तापलाई हरण गर्नेवाला, आदि भौतिक आदि दैविक आध्यात्मिक तीन प्रकारको तापलाई नष्ट गर्नेवाला, श्रवण मङ्गलम सुन्दा कल्याण गर्नेवाला, श्री तव कथामृतम परम शान्ति दिनेवाला हजुरका कथा छन्। ती कथालाई संसारमा जसले फैलाउँछन्, ती हजुरका कथालाई जसले वाचन गर्दै संसारमा हिँड्छन्, हजुरका ती कथालाई घरमा आयोजना गरेर सप्ताह लगाएर नवाह लगाएर जसले त्यो कथा सुन्छन् पनि सारा गाउँलेलाई बोलाएर कथा सुनाएर सप्ताह लगाएर कथा दान गर्छन् नि, कथाको वर्णन गर्छन् नि, कथाको प्रचार प्रसार गर्छन् नि, तिनै संसारमा सबभन्दा ठुला दाता हुन्। ती ठुला दाताले गर्दा हामी अहिलेसम्म जीवित भएका हौँ भनेर भगवानको कथाको महिमा र कथाको वर्णन गर्ने, कथालाई प्रचार गर्ने, कथाको वाचन गर्नेहरूलाई प्रशंसा गर्दै भगवानको कथाको महत्त्व बताएका छन्। के भनेका छन्? भगवानले भन्नुभयो नि त, मेरो वियोगमा असह्य भएर छटपटिएको भए अहिलेसम्म मर्न पर्ने थियो, किन बाँचिरहेका भन्ने त्यो भगवानको भावको उत्तर यो कथा, यो श्लोकमा प्रकट गरेका हुन् गोपीहरूले। हामी मर्न भनेर ठिक्क पर्थ्यौँ, अब बेलुकासम्म त्यो कृष्णको विरहमा छटपटिएर मरिन्छ क्या हो भनेर मर्न भनेर रेडी हुन्थ्यौँ। ठ्याक्कै घरको तीन घरको पल्लापट्टि एकजना कथा भन्ने महात्मा आएर तिम्रा कथा सुनाउँथे, मर्नै लागि हुन्थ्यो। कहिले कहिले घरमा बगैँचामा फुल तुलसी लगाउनु, फुल तुलसी लगाएर हजुरको पानी हालिरहनु भयो, खडेरीका बेलामा पानी हालिरहनु भयो भने त्यो फुल तुलसी हरियो भएर बस्ने हो के अरे है। अब त्यो फुल तुलसी के हुँदो रहेछ भन्दा घरमा बिचरा एकजना आमैले फुल तुलसी लगाउनु भएको, संयोगवश जुठा परेर कतै जान पर्ने भएछ। अब त्यो 10-15 दिनसम्म ती फुल तुलसीले पानी नपाउँदा अब सुकेर मर्ने भए। तर ल हेर्नुहोस्, 2 दिनसम्म चर्को घाममा ती फुल तुलसी सुकिरहेका थिए। एउटा पानी नदीबाट पानी लिएर आएर पानीको काम गरिरहेको ट्र्याक्टरले, पानीको काम गरिरहेको ट्रकले लिएर आउँदाखेरि बाटोमा अलिकति पानी पोख्दै आउँदो रहेछ। आज पनि पोख्दो रहेछ अलिकति, भोलि पनि पोख्दो रहेछ अलिकति, पर्सि पनि पोख्दो रहेछ अलिकति, दिनदिनै एक एक मुठी एक एक मुठी पानी त्यो बाटोमा पोखिएको पाउँदो रहेछन् ती फुल तुलसीले। त्यही फुल तुलसीले पाएको पानीले फेरि तिनीहरू हुर्किएर हरियो भएर बसे जस्तै हामी दिनदिनै अब तिमीलाई भेट्न नपाउँदा, तिमको दर्शन गर्न नपाउँदा, तिमीलाई देख्न नपाउँदा छटपटिरहन्थ्यौँ, तडपिरहन्थ्यौँ। तर तिम्रो कथाको कारणले गर्दा फेरि जीवन आउँथ्यो, फेरि रस आउँथ्यो, फेरि हरियो भइन्थ्यो। मर्न लागेको, सुकेर मर्नै लागेको रुखमा मजाले पानी पर्यो भने फेरि हरियो भएर आए जस्तै तिम्रा कथाले हामीलाई बार बार हरियो बनाउँछ, बार बार जिउँदो बनाउँछ, मर्न पनि दिएको छैन। तब कथामृतम, तिम्रो कथामृतले गर्दा हामी मर्न सकेका छैनौँ भनेर यहाँ कथाको विशेष विशेषण गरिएको छ। यो श्लोकमा गोपीहरूले भगवानको कथाको राम्रो विशेषण लगाएका छन्। यस्तो छ, यस्तो छ, कथाको महिमा यस्तो छ, यस्तो छ भनेर बार बार कथाको महिमा गाएका छन्। के भनेका छन्? हजुरको कथा अमृत समानको छ। हजुरको कथा कस्तो छ? अमृत समानको छ। कथामृतलाई हेर्नुहोस् है, अगाडिको श्लोकमा पनि गोपीहरूले के भनेका छन्? प्रभु हजुरले हामीलाई के गर्नु पर्यो? अधरामृत पान गराउनु पर्यो भनेर प्रार्थना गरेका छन्। एउटा अमृत हुन्छ देवताले मेहनत गरेर, यज्ञ गरेर, धुमधाम गरेर पाएको अमृत, जुन अमृत चाहिँ प्राकृतिक अमृत हुन्छ। तर अर्को अमृत हुन्छ, त्यो अमृत हो भगवानको वाणी, भगवानको कृपा, भगवानको कथा। ल हेर्नुहोस् है, त्यो देवताले खानेवाला अमृतको लागि कति दुःख गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, कति यम नियम आचार विचारमा रहन पर्छ। तर भगवत कथा रूपी अमृत पान गर्नको लागि केही गर्न पर्दैन नि। नुहाएको भए पनि, ननुहाएको भए पनि, चोखो भए पनि, बिटुलो भए पनि, दिनमा भए पनि, रातमा भए पनि। अहिले मैले हजुरहरूलाई कथा सुनाइरहेको छु। यो कथा सबैले बिहान सुनेका छन् त, कसैले बेलुका सुनेका छन्, कसैले दिउँसो सुनेका छन्, कसैले सुत्ने बेलामा सुनेका छन्, कसैले पकाउने बेलामा सुनेका छन्। जति बेला भ्याएका छन् त्यति बेलै सुनिरहेका छन्। किन भन्दा कथा त जति बेला पिए पनि अमृत हो, चोखो बिटुलो आदि आदिले मतलबै राख्दैन। हजुरको कथा कस्तो छ? तब कथामृतम, त्यो कथारूपी अमृतले तीन प्रकारको रोग लागेकाहरूलाई जीवित बनाइदिन्छ। मर्नै लागेका तीन प्रकारको रोग लागेर मर्नै लागेकाहरूलाई जीवित बनाइदिन्छ। तीन प्रकारका रोग के हुन्? आदि भौतिक, आदि दैविक, आध्यात्मिक। तीन प्रकारका रोगलाई नष्ट गरिदिनेवाला, तिनै तापबाट बचाउनेवाला छ। देवताको अमृतले सक्दैन नि। देवताले जो समुद्र मन्थन गरेर जो अमृत प्रकट गरे नि, त्यो अमृतले जिउँदो मात्रै राख्ने हो, तिनै प्रकारको तापलाई नष्ट गर्न सक्दैन। अमृत पिएर तिनै प्रकारको ताप नष्ट हुने हो भने रुँदै कराउँदै देवता भगवानको शरणमा किन जानु पर्थ्यो? साँच्चै सुख यहाँ रहेनछ भनी ब्रह्मादि लोकमा पनि दुःखै पर्न गएर देवगण पनि रुन्छन् हरे भनी। पुकार छन् हरिलाई दुःख पर्दा ब्रह्मादि देवता पनि झट्टै रक्षक बन्नुहुन्छ भगवान सब जीव मेरै भनी। झट्टै रक्षक बन्नुहुन्छ भगवान सब जीव मेरै भनी। अमृत पिएका देवताहरूलाई त केही पीर नभए हुन्थ्यो नि। अमृत पिए पनि ताप चाहिँ जाँदैन अरे। देवताहरूको अमृतले अमर चाहिँ पार्ला, जिउँदो चाहिँ पार्ला, तर त्यो तीन प्रकारको ताप, आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक तापलाई नष्ट गर्न सक्दैन, त्यसबाट बचाउन सक्दैन। देवतालाई पनि बेला बेलामा ताप पर्छ, अमृत पिएकालाई पनि। नत्र देवताले कथामृत माग्न भनेर किन आए? जब शुकदेव स्वामीले परीक्षितलाई कथा सुनाउन भनेर बस्नुभयो, त्यति बेला 7 दिनमा मर्नेवाला हुँ भन्ने जानेको परीक्षित रुँदै गङ्गाजीको किनारमा गएर बस्नुभयो। शुकदेव स्वामी आउनुभयो, मर्नेवालाले के गर्नुपर्छ? म्रियमाणस्य, मर्नेवालाले के गर्नुपर्छ भनिदिन पर्यो भनिसकेपछि शुकदेव स्वामीले कथा सुनाउन आँट्नुभयो, भागवत कथा। देवताले थाहा पाइहाले, आकाशबाट कलशमा अमृत लिएर कुदेर आइहाले। स्वामी, यो मर्न आत्तिएको यो परीक्षितलाई यो अमृत पिलाइदिनुहोस्, जीवित बनाइदिनुहोस्, कथा चाहिँ हामीलाई सुनाइदिनुहोस् भने। देवताको अमृतभन्दा पनि महान अमृत रहेछ कथामृत। नत्र देवता साट्न भनेर किन आउँथे? तर ल हेर्नुहोस्, त्यति बेला शुकदेव स्वामीले के भनिदिनु भयो? क्व काच क्व मणिर महान, कहाँ सिसा, कहाँ ऐना, कहाँ मणि, उस्तै उस्तै देखेर हुन्छ, आकाश पातालको फरक छ, मिल्दै नदिन। तिनीहरूलाई पात्रता नदेखेर, अधिकारी नदेखेर तिनीहरूलाई अमृत दिनु भएन, कथामृत दिनु भएन, देवताहरू हिस्सै भएर फर्किएर गए। सन्त महात्माहरूले पनि नत्र देवताले पनि सम्मान गरेको अमृत हो। त्यही भएर हजुरको कथा कस्तो छ? तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम। पापलाई त तुरन्तै नाश गर्नेवाला छ, सुन्दिए मात्रै पनि भयो। देवताको अमृतलाई कति दुःख गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, तर कथामृतलाई केही दुःख गर्न छैन, केही दुःख गर्न पर्दैन। फेरि देवताले जो पिलाउनेवाला अमृत छ नि, स्वर्गको अमृत मात चढ्छ अरे, मात लाग्छ अरे। स्वर्गको अमृत पिइसकेपछि लट्ठ भएर उन्मत्त भएर विषय भोगेर अप्सराहरूका साथमा नाचेर रमाएर त्यो के भन्छ अरे स्वर्गको नाकौकसाम नन्दन वाटिका, नन्दन वनमा गोपीहरूका साथमा मातिएर पुरै छिल्लिएर बस्ने हो। स्वर्गको अमृत पिएपछि मत मताउँछ अरे। तर भगवानको कथामृत त कस्तो छ? स्वर्गको अमृत होस गुमाउनेवाला छ, बेहोस बनाउनेवाला छ अरे। तर भगवानको कथामृत कस्तो छ अरे? होस खुलाउनेवाला छ अरे। म को हुँ, बेहोसीमा हराएकाहरूलाई म को हुँ भनेर नचिन्ने, म कहाँबाट आएको भनेर नजान्ने, आत्मा के हो भनेर नबुझेका, शास्त्र के हो भनेर नजानेका, परमात्मा के हो भनेर बुझ्दै नबुझेका बेहोसीमा हराएकाहरूलाई होस दिलाउने कथामृत, होसमा भएकालाई पनि बेहोसीमा लाने स्वर्गको अमृत। त्यही भएर त्यो स्वर्गको अमृतको तुलनामा हजुरको कथारूपी अमृत त कति हो, कति शक्तिशाली छ।
भगवानको कथा त मोक्षभन्दा पनि माथि छ अरे। त्यही भएर कविभिरीडितम, कसले भनेको कथा मोक्षभन्दा पनि माथि छ, मुक्तिभन्दा पनि माथि छ भनेर कसले भनेको त भन्दा मोक्ष भन्दा पनि माथि भनेर ध्रुवजीले भन्नुभएको छ। मोक्षभन्दा पनि माथि छ है कथा भनेर प्रहलादजीले भन्नुभएको छ। मोक्षभन्दा पनि माथि छ है कथा भनेर अम्बरीश आदि महात्माहरूले भनेका छन्। मोक्ष पाउन गाह्रो छ, मोक्ष पाएपछि पनि मिल्ने के हो? आनन्द हो। मोक्ष नपाइकन पनि त्यही आनन्द, ठ्याक्कै मुक्तिको जस्तो आनन्द यहीँ केही दुःख नगरिकन मिल्यो भने मोक्षभन्दा ठुलो भएन। कथा नै मोक्षभन्दा ठुलो भएन। संसारमा मोक्षको भन्दा पनि ठुलो आनन्द दिनेवाला तत्त्व केही छ भने तव कथामृतम, हजुरको कथा छ। मोक्ष पाउन गाह्रो छ, कथा पाउन सजिलो छ। सुख एउटै हो, वैकुण्ठमा गएर पाउने आनन्द पनि त्यही हो, कथा सुन्दा जुन आनन्द पाइएको छ। घर बसी बसी परिवार नछोडिकन यथास्थितिमा रहेर लिन सकिने सुलभ सहज, न नियम न क्रिया न तल न माथि, केही विधि नियम नभइकन थपक्क बसेर आनन्दले भगवानको कथा, आहा कति मिठा भगवानका कथा छन्, आहा कति मिठा भगवानका श्लोक छन्, आहा। तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम। भगवानका स्तोत्रहरू सुन्दै, भगवानको भजन कीर्तन सुन्दै, भगवानको कथा सुन्दै आनन्दमा मग्न भएर मस्त रहेर जो आनन्द पाइएको छ मोक्षमा पनि त्यही पाइने हो। त्यस कारणले गर्दाखेरि यो कथा कस्तो छ? मोक्षभन्दा पनि माथि छ, मोक्षभन्दा पनि पवित्र छ भनेर ती गोपीहरूले भगवानसँग भनिरहेका बेलामा भगवानसँग साह्रै दुःख, साह्रै चित्त दुखेकी अर्की गोपीले भन्छ, अरे खुब प्रशंसा गरेकी छस्, खुब तिम्रो कथाले हामीलाई जीवित बनाएको भनेकी छस्, तँलाई थाहा नै छैन यही कथाले गर्दाखेरि हामीलाई यस्तो तडपाउन हालेको, यस्तो छटपटाउन हालेको तैँले बुझेकै छैनस् भनेर अर्की गतिले अर्की गोपीले यही श्लोकको उल्टो अर्थ लगाइछे। यो श्लोकको सुल्टो अर्थ पनि छ, उल्टो अर्थ पनि छ। यो श्लोकको सुल्टो अर्थ के हो त्यो मैले सुनाइहालेँ। भगवानको कथा अमृत जस्तो छ, कल्मष भनेको पापलाई नाश गर्नेवाला छ, सुन्दा मङ्गल दिनेवाला छ। कविहरूले, सन्त महात्माहरूले पवित्र छ पवित्र छ भनेर गाएका छन्। यसको सुल्टो अर्थ भगवानसँग रिस उठेर साह्रै चित्त दुखेर साह्रै मन दुखेर एउटी गोपीले यसको उल्टो अर्थ लगाएकी छ। होइन, यो कथा त महाको खराब चिज हो, यही कथाले गर्दा त हाम्रो यस्तो दशा भएको हो नि, यही कथाले गर्दा आज हामी रुँदै हिँड्न परेको, तैँले ठिक भनिनस्, तैँले गलत भनिस्, खासमा यो यसको अर्थ के हो ल सुन भनेर अब त्यो गोपीले उल्टो अर्थ लगाउँछे। के भन्छे? तब कथामृतम, तिम्रो कथा चाहिँ तब कथा मृतम, मार्नेवाला हो, मार्नेवाला रहेछ। तब कथा मृतम, तिम्रो कथा चाहिँ के रहेछ? मार्नेवाला हो। हामी तिम्रै कथा पिएको भएर त अहिले छटपटिएर यसरी मर्नु न बाँच्नु भएर बसेका छौँ। तब कथा मृतम, तिम्रो कथा चाहिँ मार्नेवाला हो। खुब अमृतम अमृतम अरे, अमृत भएको भए हामी यसरी तडपेर हिँड्नु पर्थ्यो, यसरी छटपटिएर हिँड्नु पर्थ्यो। तिम्रो कथा चाहिँ मार्नेवाला रहेछ। यो जसले यो कथा बाँड्दै हिँडेका छन् ती त महाकी असत्य हुन्, पापी हुन् तिनीहरू त। तिनले कथा सुनाइदिएको भएर हामीलाई आज कति छटपटी भएको छ, कति दुःख भएको छ। तिम्रो कथा त मृतम, मार्नेवाला हो। सुन्दा पनि हो जस्तै लाग्छ। तब कथा मृतम, तिम्रो कथा त मार्नेवाला हो। हामी जीवनभर तडपिरहेका छौँ, पीर विरह अग्निमा जलिरहेका छौँ। अनि भगवानले भन्नुभयो अरे मेरो कथा त्यस्तो पीडा दिनेवाला छ, मेरो कथाले त्यस्तो तिमीहरूलाई दुःख दिएको हो, तिमीहरूलाई छटपटाउन हालेको हो भने किन सुनेको त मेरो कथा? किन सुनेको? कसले सुन्न बनाउनु, कसले सुन्न भनेको त नि? अनि मेरो कथा यदि साँच्चै नराम्रो हुन्थ्यो भने, मेरो कथाले सबैलाई मार्नेवाला हुन्थ्यो भने, मेरो कथालाई व्यासले, मेरो कथालाई शुकदेवले, मेरो कथालाई ध्रुवले, मेरो कथालाई प्रहलादले, ती कथा भन्ने ती कथावाचकहरूले, व्यासले, शुकदेव आदिले किन प्रशंसा गरेका त? नराम्रो भएको भए त नराम्रो भनिदिइहाल्थे नि। उनीहरूले किन बाँच्दै हिँडेका त, किन प्रशंसा गर्दै हिँडेका त भन्दा गोपी भन्छन् अरे, ओहो, तिनीहरूले तिम्रो कथा शीतल दिनेवाला छ, तिम्रो कथा आनन्द दिनेवाला छ, तिम्रो कथा राम्रो छ भनेर भनिरहेका छन्। हेर्दा त्यो शुकदेव भन्ने शरीरमा एउटा कपडा पनि लगाएको छैन, हेर्दा त ज्ञानी जस्तो लाग्छ, हेर्दा त हो कति ज्ञानी होला, यिनले भनेको कुरा त सत्य होला भनेर कथा सुनेको सुने सुनेको सुने गरेम, तर के गर्नु, खै कथाले शान्ति दिँदै दिँदैन, झन् अशान्ति बनाएको छ। तिनले किन भने होला नि त, त्यसरी शान्ति दिन्छ शान्ति दिन्छ, कथाले शीतल दिन्छ कथाले शीतल दिन्छ भन्दा भन्दै पनि हामीलाई शीतल मिलेको छैन। अर्थात् तिनीहरूले तिमीबाट घुस खाएर, तिमीहरूले तिमीबाट, ती महात्माहरूले तिमीबाट घुस खाएर राम्रै पुरस्कार पाएर तिम्रो नामको झुटो बोलिरहेका छन्, नत्र खै त शीतल दिएको हामीलाई। गोपीहरूले त व्यास शुकदेव स्वामीहरूलाई घुसिया भनिदिए। यहाँ त घुस खाने हुन् तिनीहरू, तिम्रो घुस खाएर तिमीले पुरस्कार दिएर तिमीले बिगाएर राखेका छौ तिमीहरूलाई, नत्र तिनले शान्ति दिन्छ शान्ति दिन्छ भन्ने, र तिमी त निष्ठुरी हौ, ल ठिकै छ। तिनले पनि झुटो बोले भनेपछि तिनी झुटो बोल्ने चाहिँ होइनन्, तर केही न केही घुस खुवाएर लोभ देखाएर तिनीहरूलाई तिमीले बिगारेका हौ, नत्र भने खै त शीतल दिएको, नत्र भने खै त शान्ति दिएको। हामीलाई यस्तो पीडा भइरहेको छ। राम्रै पुरस्कार पाए जस्ता छन्, राम्रै घुस खाए जस्ता छन्, हामीलाई गुमराह गरेर हामीलाई अँधेरोमा राखेका छन्। आजभोलि पनि भन्छन् के हामी कथा भन्दै हिँड्छौँ नि त, अब हामी त वैदिक सनातन धर्म फैलाउने हिँडेको, हिन्दू धर्मको प्रचार गर्न भनेर हिँडेको, ठाउँ ठाउँमा जान्छौँ, जोड जोडले चिच्याई चिच्याई कथा भन्छौँ, जोड जोडले भगवानको चर्चाहरू गरेका हुन्छौँ। अनि अब अहिले विधर्मीहरू बढ्दै गए, बाहिरको धर्म आयो, बाहिरको धर्म आएर ठाउँ ठाउँमा तपाईँका चर्चहरू बन्न थाले, फलाना फलाना बन्न थाले। तिनीहरूले हाम्रो कथा सुने भने, हामीले जोड जोडले चाहिँ धर्मको बारेमा चर्चा गऱ्यौँ भने के भन्ने गर्छन्, इन्डियाले पैसा खुवाएको छ के अरे, अनि त्यही पैसा बोलेको, नत्र यिनीहरूलाई कहाँ देशको माया लाएर बोलेका हुन् त नि। बिचरा पैसा इन्डियासँग मतलबै छैन, आफ्नो संस्कृतिसँग, आफ्नो धर्मसँग, आफ्नो संस्कारसँग मतलब छ भनिदिन्छन् नि। इन्डियाले खुब पैसा पेल्या होला, त्यही भएर जोगीहरू हेर्न यी चाहिँ झन्डा बोकेर हिँड्नेहरू, गाईको मुत खानेहरू पुरै इन्डियाले पैसा ठेल्या होला, त्यही भएर यत्रो भिड लगाएर हिँडेका, नत्र यत्रो पैसा कहाँबाट आयो आन्दोलन गर्न, यत्रो मोटरसाइकल लिएर हिँडेका छन् भनिदिइहाल्छन् नि। बिचरा आफ्नै निजी खर्च गरेर, आफ्नै मेहनत गरेर दुई चार पैसा चन्दा उठाएर धर्मको नाममा लडाइँ गरेकालाई इन्डियाले पैसा खुवाइरहेछ, यिनीहरूलाई सब उचालिरहेको छ भनेर भन्छन् नि। त्यसरी नै गोपीहरू पनि के भन्छन्, यी महात्माहरूलाई भगवान्ले ठुलै घुस खुवाए जस्तो छ, ठुलै पुरस्कार दिए जस्तो छ, नत्र किन यिनीहरूले हामीलाई गुमराहमा राखे। तिम्रो कथा अमृत होइन, तिम्रो कथा त मार्नेवाला हो। त भगवान्ले भन्नुभयो अरे, ओहो, घुस खुवाएको आरोप लगाएको महात्माहरूलाई लौ न नि। अझ के भनेको छ, कल्मषापहम, पापलाई नाश गर्नेवाला छ अरे तिम्रो कथा। हामीले पाप गरेका छौँ र हाम्रो पाप नाश गर्नलाई हामीले कुनै पापै गरेका छैनन्, के को हाम्रो पाप नाश गर्न पर्यो र कल्मषापहम, पाप नाश गर्नेवाला छ भनेर भनेका छन् कथा। हामीले पाप साप केही गरेका छैनौँ। पाप भनेको के हो? हामीले कसलाई दुःख दिएका छौँ? पापी त बरु तिमी भएका छौ, हामीलाई तर्पाएर, हामीलाई छटपटाउन हालेर, हेर घरबाट बाहिर निकालेर यो जङ्गलमा लिएर आएर राखेर हामीले कसलाई दुःख दिएका छौँ? भुसुनो कमिलो किरोलाई पनि हामी दुःख दिन सक्दैनौँ, हामीमा पाप भन्ने कुरा छँदै छैन, तिम्रो कथा हामीलाई चाहिएको छैन। पाप नाश गर्नेवाला हो भने हामी पापी हो र हामीमा के पाप छ र, हामीलाई चाहिएको छैन भन्छन् अरे। श्रवण मङ्गलम, सुन्दाखेरि मङ्गल दिनेवाला छ। के को मङ्गल दिनेवाला हो? त्यही सुनेको भएर हाम्रो अमङ्गल भयो, हामी त घर न घाटका भयौँ। खुब कथा सुन्यौँ, कृष्ण दयालु हो, कृष्ण कृपालु हो, कृष्णले मार्न भनेर आए कि पुतनालाई त वैकुण्ठ दियो। अहो बकीयम स्तनकालकूटम जिघांसया पाय यदप्यसाध्वी लेभे गतिम धातृचितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम, कम्बा दयालुं शरणं व्रजेम। ओहो, मार्न आएकी पुतनालाई त त्यत्रो कृपा गर्नेवाला, ओहो मार्न आएकी पुतनामाथि त त्यत्रो दया गर्नेवाला भनेर खुब कथा सुन्यौँ। कथा सुन्दा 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 त्यही सुनेको भरमा प्रेम गऱ्यौँ, त्यही सुनेको भरमा प्रेम गरेर आज हाम्रो अमङ्गल भयो। के को सुनेर मङ्गल गर्नेवाला हो? सुनेर अमङ्गल गर्नेवाला भयो। श्रवण अमङ्गलम भन्नुपर्छ, के को श्रवण मङ्गलम हो? हेर्नुहोस् त उल्टो अर्थ लगाए कि खुब रिस उठे जस्तो छ भगवान्सँग, खुब प्रेमले एकदम आत्तिएकी छटपटिएकी श्रवण मङ्गलम होइन, श्रवण मङ्गलम, श्रवण अमङ्गलम हो। सुनेको भएर हाम्रो अमङ्गल भयो, सुनेर त हाम्रो यो दशा भयो, नसुनेको भए कति आनन्द हुनुहुन्थ्यो। हुन नि हो नि, त्यही आनन्दमा बसेको व्यक्ति, आनन्दमा आरामले बसेको व्यक्ति उता लैजानु, उतै गएर खेचोकुचो गर्नु न, लैजानु त। आनन्दमा बसेको व्यक्ति, आरामले बसेको व्यक्ति, त्यो आरामले बसेको व्यक्तिलाई छिस्सै एउटा कुरा सुनाइदिन्छन् अनि कति मन खलबलिन्छ। सकेसम्म त नसुनेको राम्रो। अब कति मजाले आरामले कहिले कहिले हामीहरूलाई नि पर्छ कि यहाँ आश्रममा आमाहरू हुनुहुन्छ, कति मजाले भगवानको सेवा गर्नुभएको छ, झाडु पोछा गरिरहनु भएको छ, फुलमाला बनाइरहनु भएको छ, मन्दिरमा बसेर भगवानको भक्ति गरेर बसेकालाई कहाँबाट पहाडबाट फोन गरेर ए फलानी सुन त, फलानी मरिन है भनेर सुनाइदिन्छन्। अब त्यो जुठो बार्नको लागि 10 दिनसँग 12 दिनसँग भगवानको बाहिर बस्नु परेन। नसुनाइदिएको यति बिचरा सबै कुरा छोडेर अब जोगी भएर धाममा गएर बसेका छन्, तिनलाई कुनै अर्थ छैन, किन सुनाइदिन पर्यो भनेर नसुनाइदिए पनि त हुन्थ्यो नि। सुनेपछि फेरि चित्त दुख्छ। यो नसुन्यो भने कति आनन्द हुन्छ। त्यही भएर भिडभाडमा बस्यो भने धेरै कुरा सुन्नुपर्ने हुन्छ। बिचरा कति मजाले खाना बसेको छ, भोक लाएर कति भोक लागेको छ, खाना बसेको छ, छ्यास्स आएर एउटाले कानमा सुनाइदिन्छ, तपाईँको त फलानाले यस्तो भन्दै थियो नि, कुरा काटेर बसिरहेको थिएँ नि, यस्तो यस्तो भनेको थिएँ। अब त्यो कानमा छुस्स परेपछि लागेको भोक जति गयो, त्यो अगाडि भएको मिठो मनै पर्दैन, अब पिर मान्यो, यहाँ पऱ्यो बस्यो। त्यो वचन यस्तो चिज हुन्छ, सुनेपछि चित्तमा पसिहाल्छ। अझ तिम्रो कथा त सुनेपछि चित्तमा पस्ने नै भयो। त्यही कथा चित्तमा पसेको भएर, त्यही कथा सुनेको भएर हाम्रो यो गति भयो भन्ने बेलामा श्रवण मङ्गलम अरे, श्रवण अमङ्गलम हो। अझ कल्याणकारी अरे, के को कल्याणकारी? श्रीमदाततम, आततम आत्तिएकाहरूलाई श्रीमत हो अरे, कल्याणकारी हो अरे। यस्तो कथा कसरी कल्याणकारी हुन्छ? हामीलाई त तिम्रो कथासँग रिस त उठेको छ उठेको छ, तिम्रो कथासँग हामीलाई साह्रै पिर त परेको छ परेको छ, तिम्रो कथाले हामीलाई चित्त त दुखेको छ दुखेको छ, हामीलाई तिम्रो कथाले गर्दा घरबार विहीन त बनायो बनायो, अझ सबभन्दा निर्दयी त तिम्रा कथालाई माइक लगाएर, तिम्रा कथालाई चर्चा गरेर गाउँभरिका जम्मा गरेर तिम्रा कथा बाँड्दै हिँड्ने त ती महाका निर्दयी हुन्। ल हेर त गोपीहरूले हामीलाई पनि छोडेनन्। गोपीहरूले भन्न खोजेको के, तिम्रो कथा त, तिम्रो लीला त अमङ्गल गर्नेवाला छ, भगवानको कथाले कल्याण गर्छ है, भगवानको कथाले दया गर्छ है, भगवानको कथाले राम्रो गर्छ है, कल्याण गर्नेवाला छ है, सुन्दै मङ्गल दिनेवाला छ है, सुन्दै कल्याण गर्नेवाला छ है भनेर जो भन्दै हिँडेका छन्, जसले बाँड्दै हिँडेका छन्, ती बाँड्दै हिँड्नेहरू त झन् निर्दय हुन्, झन् झन् ती त ओहो, तिनलाई त हाम्रो सर्वस्व हरण गर्ने, हामीलाई दुखी बनाउने, हामीलाई एक्लै बनाउने, हामीलाई यसरी पीडित बनाएर छटपटाउन हाल्ने त्यो कृष्णको कथा फिजाउँदै हिँड्नेवाला जो छन्, कृष्णको कथा चर्चा गर्दै हिँड्नेवाला जो छन् नि, तीका महाका निर्दय हुन्, महाका दुष्ट हुन्, महाका बदमास हुन् भनेर कथा भन्ने व्यास सुखदेव आदिलाई पनि छोडेन नि गोपीहरूले त। अब हामी त झन् छोडिदिनु होइन। अब युट्युबको माध्यमबाट, तपाईँको चाहिँ मोबाइलको माध्यमबाट घर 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 संसारहरूमा गाउँ गाउँमा गएर प्रवचन गर्दै जोड जोडले चाहिँ चिच्याएर भगवानको कथा भन्नेलाई त लौन नि, हामी त बाँड्नै हिँडेको त हो नि। हामी कथा बाँड्नेहरूलाई गोपीहरूले छोडेनन्। कथा बाँड्नेहरूलाई पनि तब गएर गोपीहरूले श्रीमदाततम, ती त दुष्ट हुन् भनेर गोपीहरूले यसरी यो श्लोकमा भगवानलाई सँगसँगै र भगवानको कथा बाँड्नेलाई पनि सँगसँगै उल्टो अर्थमा गाली गरेका छन्। भन्न खोजेको तात्पर्य के त भन्दा तिम्रो कथा हामीलाई चाहिँदैन, चाहिँदैन तिम्रो कथा, तिम्रा कथाले हामीलाई यस्तो बेचैन बनाएको, तिम्रा कथाले हामीलाई यस्तो दुखी बनाएको हो भनेर गोपीहरू भगवानसँग यो 9 नम्बरको श्लोकमा यो भावना प्रकट गरिरहेका छन्। तव कथामृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना, भुवि गृह्णन्ति ते भूरिदा जना। मैले हजुरहरूलाई अहिलेसम्म 3 दिन लगाएर गोपी गीत अन्तर्गतको 9वटा श्लोकसम्मको व्याख्या हजुरहरूलाई श्रवण गराएँ। आजको प्रसङ्गमा धेरै श्लोकहरू, अब कुनै कुनै श्लोक बडा गम्भीर हुन्छन्, यिनै दुई श्लोक 8 नम्बर र 9 नम्बरको यी दुई श्लोकको हजुरहरूलाई चर्चा गोपीहरूको भावलाई प्रकट गरेर सुनाए। भोलि पुनः प्रसङ्गमा 10 नम्बरको श्लोकलाई श्रवण गराउनेछु भन्दै यो 10 नम्बरसम्मको श्लोक गोपी गीत अन्तर्गतको 10 नम्बरको श्लोकलाई फेरि गाएर मैले यहाँ सुनाउँदैछु। स्क्रिनमा पनि श्लोकहरू देखिन्छ। हजुरहरू यदि कसैले एक दुईजनाले मात्रै पनि अभ्यास गर्नुभएको छ भने स्क्रिनमा हेरेर अभ्यास गर्नुहोस् है। बाँकी श्लोकलाई मैले गाएर यो आजको कथाको प्रसङ्ग विश्राम हुनेछ भन्दै यो कथाबाट विश्राम हुन्छु, यो कथाबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।